नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आफ्नो भारत भ्रमणले आपसी सद्भाव वृद्धि गर्न उल्लेख्य भूमिका खेलेको प्रधानमन्त्री प्रचण्डको दावी, राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित बनाउने प्रतिबद्धता।
सहकारी ठगीको आरोप लागेका जेबी राई मलेसियामा रहेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको दावी, नेपाल ल्याउने विषयमा पहल थालिएको उल्लेख।
गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा छानबिन समिति गठन गर्न काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको माग, एमाले अध्यक्षले लगाइएको आरोप प्रमाणित गर्न फेरि चुनौती।
संसद सचिवालयका कर्मचारीको माग र दूतको भुक्तानी दिन सांसदहरूको सरकारलाई दबाव। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा वृद्ध वृद्धाका लागि सहज बनाउन ध्यानाकर्षण।
लागु औषध कोकिन 4 किलो 504 ग्राम सहित 4 जना विदेशी नागरिक पक्राउ, अवैध बजार मूल्य अन्दाजी 15 करोड 76 लाख भएको प्रहरीको आकलन।
साउदी अरबमा अत्याधिक गर्मीका कारण ज्यान गुमाउने हज यात्रीको संख्या 1000 नाघ्यो, 2000 बढी गम्भीर बिरामी, 1400 जना अझै बेपत्ता।
र स्पेन युरो 2024को प्री क्वार्टर फाइनलमा इटाली 1-0 गोल अन्तरले पराजित, इङ्ल्यान्डलाई डेनमार्कले बराबरीमा रोक्दा सर्बिया र स्लोभेनियाले अङ्क बाँड्ने।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुभएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा भारत भ्रमणदेखि बजेटका विषयमा सांसदहरूले उठाएका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुभएको हो। खास गरी भारत भ्रमणको औचित्य, बजेटमाथिको विभेद, टिकापुर घटनाको दोषी उपरको कारवाही, निर्माण व्यवसायीले पाउन नसकेको भुक्तानी लगायतका सांसदहरूको प्रश्नमा प्रधानमन्त्रीले जवाफ दिनुभएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा सांसदले उठाएका प्रश्नको जवाफ दिएका छन्। बिहिबारको संसद बैठकमा सांसदहरूले समसामयिकदेखि विभिन्न घटना र त्यसमा भएका उपलब्धिका बारेमा सोधिएका प्रश्नको जवाफ प्रधानमन्त्री प्रचण्डले दिएका हुन्। खास गरी भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा सहभागी भएको विषय, गिरिबन्धु टी स्टेट जग्गा काण्डको छानबिन, टिकापुर घटनाको दोषीमाथि कारवाही, बजेटमा गरिएको विभेददेखि निर्माण व्यवसायीलाई भुक्तानीको समस्या लगायतका विषयमा सांसदले उठाएका प्रश्नलाई प्रधानमन्त्रीले सम्बोधन गरेका हुन्। भारत भ्रमणबारे जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले एजेन्डामा छलफल गर्न नभए प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी हुन गएको बताएका छन्। यद्यपि यस भ्रमणले दुई देशबीच आपसी सद्भाव वृद्धि गर्न उल्लेख्य भूमिका खेलेको प्रचण्डको दावी थियो। साथै भ्रमण आपसी समानता र लाभका आधारमा भएको बताएका प्रधानमन्त्री प्रचण्डले भ्रमणका बेला भारतीय प्रधानमन्त्री मोदीसँग संक्षिप्त द्विपक्षीय वार्ता भएको पनि जानकारी दिए। मोदीलाई आफूले नेपाल भ्रमणको निम्तो दिएको समेत प्रधानमन्त्रीको भनाइ छ।
सीमा सम्बन्धी संयन्त्र पनि पर्दछ। संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा गम्भीर छलफल भएको थियो। मैले प्रधानमन्त्री मोदीजीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ।
यस्तै टिकापुर घटनाका दोषीलाई पनि कारवाही गर्ने प्रधानमन्त्री प्रचण्डले कानून अनुसार प्रतिबद्धता जनाएका छन्। टिकापुर घटना एउटा दुखद घटनाको रूपमा आफूले लिएको भन्दै उनले केहीले कैद माफीको सुविधा पाएको र केहीलाई कानून बमोजिम नै हुने बताएका छन्। थारू लगायतका आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक तथा सामाजिक सशक्तिकरण मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा सरकार गम्भीर रहेको पनि प्रचण्डको भनाइ छ।
टिकापुर घटना एउटा दुखद घटना हो। घटनाका विषयमा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानुन बमोजिम नै हुने कुरा मान्नेहरूलाई अवगत नै छ। जहाँसम्म कैद माफी मिनाको विषय छ, त्यस घटनामा कानुन बमोजिमको प्रक्रिया पूरा गरेका केहीले सो सुविधा पाइ पनि सक्नु भएको छ भने बाँकीले कानुन बमोजिम तोकिएको प्रक्रिया अनुरूप निरूपण हुने नै छ भन्ने विश्वास व्यक्त गर्दछु।
साथै प्रचण्डले निर्माण व्यवसायलाई उपलब्ध गराउनु पर्ने भुक्तानीमा कुनै समस्या नरहेको दावी समेत गरेका छन्। पुष्पलाल मध्ये पहाडी लोकमार्गको केही खण्डमा रेखाङ्कन विवादले निर्माण कार्य अगाडि बढ्न नसकेको, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनको लागि सरकारवालाहरूसँग छलफल र समन्वयन गरी काम भइरहेको बताउँदै अन्य आयोजनाको भुक्तानी पनि रोक्ने काम नभएको दावी गरेका छन्।
नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार राष्ट्रको सर्वोपरि हित हुने गरी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखलाई परिचालन गर्न सरकार प्रतिबद्ध नै छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 8 ग मा नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ।
यसका साथै प्रधानमन्त्री प्रचण्डले राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी एवं कार्य सम्पादनमा आधारित बनाइने पनि बताएका छन्। नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार राष्ट्रको सर्वोपरि हित हुने गरी राजदूतहरूको नियुक्ति हुने उनको स्पष्ट थियो। साथै बजेटमा सांसदहरूले देखाएको असन्तुष्टिलाई लिएर प्रधानमन्त्री प्रचण्डले समानुपातिक रूपमा नै बजेट विनियोजन गरेको दावी गरेका छन्। विभिन्न घटनाक्रम र उतार चढावले चाहे जस्तो गर्न नसकेको कुरा सत्य रहेको भन्दै प्रधानमन्त्रीले 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनालाई प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गरिने समेत बताएका छन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीको आरोप लागेका जीवी राई मलेसियामा भएको दावी गर्नुभएको छ। बिहिबार श्री एयरलाइन्सको परीक्षण उडानका लागि भरतपुर पुग्नुभएका लामिछानेले राईको लोकेसन पत्ता लागेको र उनलाई नेपाल ल्याउने विषयमा पहल थालिएको बताउनु भएको हो। राईको मलेसिया स्थित लोकेसन कन्फर्म गरिएको दावी गर्नुभएका लामिछानेले त्यहाँको गृह मन्त्रालयसँग समन्वय गरेर फिर्ता ल्याइने बताउनुभयो। पोखरा स्थित सूर्यदर्शन सहित देशभरका आधा दर्जन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भएलगत्तेदेखि सूर्यदर्शन सहकारीका संस्थापक समेत रहेका जीवी राई फरार छन्। सूर्यदर्शन सहकारीका बचतकर्ताको 1 अर्ब रुपैयाँभन्दा बढी रकम अपचलन गरेको अभियोगमा राई सहित 19 जना विरुद्ध 2080 असोज 18मा दायर सहकारी ठगी सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन छ। मुद्दाका प्रतिवादीमध्ये 5 जना मात्रै पक्राउ परी हाल पूर्वपक्षका लागि कारागारमा छन् भने राईसहित 14 जनालाई पक्राउ गर्न सकिएको छैन। राई विरुद्ध सूर्यदर्शन सहित चितवनको सहारा, पर्साको वीरगञ्जमा रहेको सानो पाइला, रूपन्देहीको बुटवल स्थित सुप्रिम, बाँकीको नेपालगञ्ज स्थित समानता र काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीबाट हजारौं सर्वसाधारणको बचत रकम हिनामिना गरेको अभियोग छ।
कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले एमाले अध्यक्ष केपी ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गा कांग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न फेरि पनि चुनौती दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री शर्माले गिरिबन्धु टी स्टेटको जग्गा कांग्रेसले कमिसन खाएर बेचेको भन्ने ओलीले पटक पटक लगाइरहेको आरोप प्रमाणित गर्न फेरि पनि चुनौती दिनुभएको हो। उहाँले 2052 सालमा एमालेकै सरकार रहेको, 2060 सालको सरकार सूर्यबहादुर थापाको सरकार रहेको, तर कांग्रेसले भूमि सुधार मन्त्रालयको जिम्मा नलिएको र 2078 सालमा ओलीकै सरकार रहेको भन्दै गिरिबन्धुको फाइल खोल्न र छानबिन समिति बनाउन चुनौती दिनुभयो। उहाँले ओलीले आवेगमा लगाएको आरोपको कांग्रेसले विवेकपूर्ण खण्डन गर्न पछि नपर्ने स्पष्ट गर्नुभयो।
सरकारको दोष कांग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने। उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई कांग्रेस पछि पर्छ भन्दा पर्दैन। कांग्रेस पछि, कांग्रेसले जवाब दिन्छ। आज मिडियाका सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने गिरिबन्धु प्रकरणमा यदि कांग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे। म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
महामन्त्री शर्माले आफूले श्रद्धा गर्ने दुई नेतामा ओली पनि रहेको भन्दै त्यसमा कम्प्रोमाइज नगर्ने तर प्रश्न गर्न नछाड्ने उल्लेख गर्नुभयो।
सांसदहरूले संसद सचिवालयका कर्मचारी र दुधको भुक्तानी माग्ने किसानहरूको माग सम्बोधन गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा वृद्ध वृद्धाहरूका लागि सहज बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा अधिकांश सांसदहरूले संसद सचिवालयका कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न र दुध किसानको भुक्तानी दिन सरकारको ध्यानाकर्षण गरेका हुन्। साथै राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा वृद्ध वृद्धाहरू सहज बनाउनु पनि सांसदले माग गरेका छन्।
अद्वितीय डिजिटल पहिचान, युनिक डिजिटल आइडेन्टिटीको महाअभियानमा हामी होमिएका छौँ। यो असाध्यै सराहनीय कदम हो। तर पछिल्लो समय सामाजिक सुरक्षा भत्ता लिनको लागि पनि यसमा इनरोल गर्नुपर्ने जुन अनिवार्य अभियान चलिरहेको छ, त्यसले धेरै जिल्ला प्रशासन कार्यालयहरूमा भिडभाड लाग्ने गरेको छ। टाढा टाढाबाट वृद्ध वृद्धाहरू आउनुभएको छ। ठुलो सकस भएपछि हामीले पनि यहाँ सम्बोधन गर्नको लागि मेरै क्षेत्र तनहुँमा 4-5वटा स्टेसनहरू थप गरेर पालिकाहरूमा घुमाएका छौँ। तैपनि यो आवश्यक सूचना सम्प्रेषण नगर्दाखेरि धेरै नै शास्ति भोगिराख्नु भएको छ।
इलामको एकमात्रै जिल्ला अस्पताल 14 जनाको विशेषज्ञ चिकित्सकको दरबन्दी छ। त्यसमध्ये 3 जनाको मात्र पदपूर्ति भएको छ भने 11 जना रिक्त छ। 3 जना मध्ये पनि 1 जना अध्ययन विदामा हुनुहुन्छ। अस्पतालमा भेन्टिलेटर, आइसियु लगायतका सेवाका लागि उपकरण छन्, तर दक्ष जनशक्ति अभाव उपकरण त्यसै बिग्रिएर जाने अवस्थामा रहेका छन्। अस्पतालको भवन पनि जीर्ण अवस्थामा छ। सामान्य उपचारको लागि पनि झापा झर्नुपर्ने हाम्रो बाध्यता छ। अस्पताललाई सुविधा सम्पन्न बनाउन सकिए इलाम मात्र होइन, छिमेकी जिल्लाहरू ताप्लेजुङ, पास्तर, तेह्रथुमका जनताको लागि पनि उत्तिकै उपयोगी हुने थियो।
ठुलो सङ्कट सृजना भएको छ। त्यसैले त्यो जग्गाको उचित मुआब्जा प्रदान गर्न र अन्नबाली जो नष्ट भएको छ त्यसको क्षतिपूर्ति दिन स्थानीय सरकारले जुन सिफारिस गरेको छ त्यो सिफारिस अनुसार अविलम्ब व्यवस्थापन गर्नका निमित्त म सभामुख मार्फत सरकारको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
विगत धेरै वर्ष अघिदेखि पृथ्वी राजमार्ग नजिकै पर्ने गोर्खा जिल्लाको च्याङ्लीमा कृषि क्याम्पस निर्माण गर्ने बारे निर्णय भएर पनि अझैसम्म त्यो निर्णय कार्यान्वयन हुन सकेको छैन। यसअघि पनि मैले यो सदनमा बारम्बार यो विषयवस्तु उठाएको छु। त्यसैले च्याङ्लीको उक्त कृषि क्याम्पस आगामी शैक्षिक वर्षदेखि पढाइ सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउन नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
सांसदहरूले सरकार र अर्थमन्त्री राजस्व सङ्कलनको लागि बढी चिन्तित भइरहेको अवस्था राजस्व तिर्न समेत जनताले शास्ति भोग्नु परेको भन्दै विद्युतीय अर्थात् अनलाइन प्रणालीको विकास गरी राजस्व करदातालाई कर तिर्न सहज बनाउन माग पनि गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको हरेक परिवर्तनमा महिलाहरूले खेलेको भूमिका महत्त्वपूर्ण मानिन्छ। खास गरी राजनीतिक क्षेत्रमा महिलाहरूको सहभागिता र उनीहरूले खेलेको भूमिकाको विशेष योगदान छ। 2007 सालसम्म राजनीतिकमा शून्य प्राय रहेको महिला सहभागिता त्यस यता भएका हरेक परिवर्तनमा अहम भूमिका खेल्दै आएका छन्। राजनीतिक उच्च ओहदामा पुगेर सक्षमता प्रस्तुत गरेर उदाहरणीय बनेका महिलामाथि अझै पनि केही चुनौतीका चाङहरू रहेका छन्।
नेपाली राजनीतिमा महिलाहरूको भूमिका र उनीहरूको सहभागिता महत्त्वपूर्ण देखिन्छ। विक्रमसम्म 2007 साल अगाडि राजनीतिमा शून्य प्राय रहेको महिला सहभागिता बिस्तारै बढ्दै गएको छ। त्यसपछि 2047 को परिवर्तन, 10 वर्षे जनयुद्ध र शान्ति प्रक्रियापछि भएका हरेक गतिविधिमा महिलाको योगदान महत्त्वपूर्ण मानिएको छ। महिलाको भूमिका मात्रै महत्त्वपूर्ण छैन, नेतृत्व तहसम्म पुगेर आफ्नो कार्यक्षमता समेत प्रशंसा योग्य छ। नेपाली राजनीतिमा महिलाले खेलेको भूमिकालाई लिएर कांग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रशंसा गरेका छन्। सभापति देउवाले महिलाले राजनीतिमा अहम भूमिका खेलेको भन्दै आगामी दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा नेपालको राजनीतिक नेतृत्व अझ अघि बढ्न सक्ने बताए। महिलाहरूलाई अहिले समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई ठाउँ दिएको उल्लेख गर्दै उनले भूमिका अझ बढी र प्रभावकारी सशक्त हुने विश्वास समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसभित्र महिलाहरूमा अन्तर्घातको रोग रहेको जिकिर गर्दै पार्टीमा अन्तर्घातको रोगबाट मुक्त गरेको खण्डमा महिलाहरूलाई अझ बढी मौका मिल्ने देउवाको भनाइ छ। विश्वभर नै महिलाहरूको अधिकार, समावेशीकरण, समानुपातिक विकासको लागि आवाज उठिरहेको र नेपालमा महिला राष्ट्रपति विद्यादेवी भण्डारी भइसकेको उल्लेख गर्दै देउवाले भण्डारी जस्तै योग्य बन्न आग्रह पनि गरेका छन्।
महिला राष्ट्रपति समेत नेपालमा हुनुभएको छ, दुईपल्ट विद्या भण्डारीजी। भोलिका दिनमा पनि त्यस्तै चाहिँ ठाउँहरू महिलाहरूले पाउन सक्दछन्। त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य र त्यस किसिमको चाहिँ सक्षम, त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ, सबै किसिमको योग्यताका साथ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ मलाई।
यता कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भने महिलाहरू लैङ्गिक प्रतिनिधित्वमा र राजनीतिक प्रतिनिधित्वभन्दा माथि उठ्न नसकेको बताएका छन्। राजनीतिकसँगै आर्थिक, सामाजिक प्रतिनिधित्वमा पनि त्यत्तिकै सबल र सक्षम हुनुपर्नेमा जोड दिएका कोइरालाले अबको स्थानीय तहको निर्वाचनमा महिलालाई प्रमुख पदमा अगाडि सार्नुपर्ने बताएका छन्।
अबको निर्वाचनमा महिलाहरूलाई स्थानीय तहमा नेपाली कङ्ग्रेसले प्राथमिकतामा दिएर पालिकाहरूको अध्यक्षहरूमा पनि हामीहरूले सिटहरू, धेरै सिटहरू महिलालाई दिन जरुरी छ।
यस्तै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश र महतले एक तिहाई निर्वाचन क्षेत्रमा महिला मात्रै उम्मेद्वार हुने व्यवस्था राख्नुपर्ने बताएका छन्। साथै महतले संविधानमा रहेको निर्वाचनको पद्धतिलाई संशोधन गर्ने समय आएको र संविधान संशोधनबाटै महिला सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड दिए।
महिला उम्मेदवारले महिला उम्मेदवारसँगै प्रतिस्पर्धा गर्ने, सिट चाहिँ रोटेसन, एक तिहाई निर्वाचन क्षेत्रमा महिला मात्रै उम्मेदवार हुन् जुनसुकै पार्टीको भए पनि। त्यसपछि अर्को निर्वाचनमा फेरि सधैँ महिलाको, अरूले त चान्सै पाएनन्, अर्को एक तिहाई क्षेत्रमा फेरि महिला महिला बिच, फेरि तेस्रो चरणमा अर्को एक तिहाई क्षेत्रमा महिलाको बिचमा महिला प्रतिस्पर्धा।
यसरी विगत र वर्तमानलाई तुलना गर्ने हो भने आर्थिक, सामाजिक, शैक्षिक तथा राजनीतिक रूपमा नेपालका महिलाहरूमा धेरै परिवर्तन भएको देखिन्छ। साथै संविधानमा महिला अधिकार, महिलाका कानुनी अधिकार राज्यको हरेक तह र तबकामा 33% अनिवार्य समावेश गर्नुपर्ने नीति नियमले महिलाहरूलाई देशको राजनीतिमा सशक्त भूमिका खेल्ने अवसर प्रदान गरेको पाइन्छ। वर्तमान समयसम्म आइपुग्दा नेपालको राजनीतिक र प्रशासनिक तहको उच्च प्रमुख स्थानमा महिला पुग्न सफल भएका छन्। यद्यपि सबै तह र तबकाका महिलाहरूले समान अवसर नपाउँदा भने जुन रूपमा महिला सक्षम हुनुपर्ने हो त्यो हुन भने सकेको देखिँदैन।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निरन्तर घटेको बजेटको सीमा र वृद्धि भएको मागलाई सन्तुलन कायम गर्ने गरी मन्त्रालयको योजना तथा बजेट प्रस्तुत गरिएको स्पष्ट गर्नुभएको छ। बिहिबार विनियोजित मन्त्रालय बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्नमा उद्योग मन्त्री भण्डारीले घटेको बजेटको सीमा र वृद्धि भएको मागलाई सन्तुलन कायम गर्ने गरी मन्त्रालयको योजना तथा बजेट प्रस्तुत गरिएको स्पष्ट गर्नुभएको हो। उहाँले उद्योग वाणिज्य तथा आपूर्तिको विकासको लागि नीतिगत स्थायित्व र कार्यविधिगत सरलीकरण गरी लगानी मैत्री वातावरण निर्माण गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उपभोक्ता हित संरक्षणको लागि उपभोक्ता अदालत गठन गर्न बजेट विनियोजन गरिएको भन्दै मन्त्री भण्डारीले रणनीतिक रूपमा संयुक्त बजार अनुगमनलाई तीव्रता दिने बताउनुभयो।
घटिरहेको बजेटको सीमा र बढिरहेको माग समेतलाई सन्तुलन कायम गर्ने गरी कार्यक्रम तथा बजेट प्रस्तुत गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु।
उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको विकासका लागि नीतिगत स्थायित्व र कार्यविधिगत सरलीकरण गरी लगानी मैत्री वातावरण निर्माण गर्ने काममा मन्त्रालय निरन्तर प्रतिबद्ध रही तदनुरूप कार्य गर्दै आएको छ।
यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले खराब सहकारीलाई छानबिन गरी कारबाही र राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने नीति रहेको प्रस्ट्याउनुभयो। उहाँले एक व्यक्ति एक सहकारी सदस्य रहने कानुनी व्यवस्था गरेको भन्दै अहिले देखिएको विचलनले सबै सहकारी एकै हुन् भन्ने भ्रम परेको तर्क गर्नुभयो। उहाँले स्थानीय तहमा, प्रदेशमा वा केन्द्रमा जहाँ दर्ता भएका सबै सहकारीलाई नियमन गर्ने गरी अधिकार सम्बन्ध प्राधिकरण बनाउने प्रक्रिया अगाडि बढाएको बताउनुभयो।
प्रमाणित छैन। यी पुराना गाविसको हिसाबले भन्ने हो भने 20औं गाविस पर्छन्, तर अहिले कतिपय वडामा परिणत भएका अवस्था पनि छ। यिनको समस्या हल गर्नको निम्ति समिति बनाएर त्यसमा अध्ययन गरी तिनको प्रतिवेदनको आधारमा फुकाउने काम गरिएको छ। र
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा रासायनिक मलको अभाव नहुने दावी गर्नुभयो। मन्त्री शाहले अहिले 96,000 मेट्रिक टन रासायनिक मल मौजूद रहेको, थप 1,31,000 मेट्रिक टन असार मसान्तसम्म आयात भइसक्ने भन्दै मलको आवश्यकता पूरा हुने दावी गर्नुभएको हो। आर्थिक वर्ष 2081-82 रासायनिक मल आपूर्तिका लागि 27 अर्ब 95 करोड रुपियाँ विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो।
आर्थिक वर्ष 2081-82 मा रासायनिक मल आपूर्तिको लागि 27 अर्ब 95 करोड विनियोजन गरिएको छ। हाल अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य क्रमशः घट्दो क्रममा रहेकोले विनियोजित बजेटबाट नै 6 लाख मेट्रिक टन मल अनुदानमा उपलब्ध गराउन सकिने भएकाले मल आपूर्तिमा समस्या हुँदैन।
मन्त्रीहरूले बजेट कार्यान्वयनका लागि समयमै प्रक्रिया थाल्ने वचन पनि दिएका छन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले 117वटा विधेयक संसदबाट अगाडि बढाउने तयारी गरिरहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा मन्त्री गिरीले 117वटा विधेयक संसदबाट अगाडि बढाउने तयारी भइरहेको बताउनु भएको हो। संसदमा पेश गर्ने कानूनहरूको प्राथमिकीकरण गरेको भन्दै उहाँले 63वटा विधेयक पहिलो प्राथमिकतामा, 39वटा दोस्रो प्राथमिकतामा र 15वटा विधेयक तेस्रो प्राथमिकतामा रहेको जानकारी गराउनुभयो। मन्त्री गिरीले संविधानभित्र रहेर न्यायाधीशहरू नियुक्त गरिएको भन्दै न्यायाधीश नियुक्तिमा शङ्का नगर्न पनि आग्रह गर्नुभयो।
त्यही संविधानको प्रबन्ध भएको प्रबन्धभित्र रहेर न्यायाधीश नियुक्तिहरू भएका छन्। त्यस कारणले गर्दा यसमा धेरै आशंकाहरू गर्नुपर्छ भन्ने मलाई लाग्दैन। निश्चित रूपमा अहिले हामी जुन प्रक्रियाबाट न्यायाधीशहरू नियुक्ति गर्छौँ योभन्दा फरक ढङ्गले गर्नका निम्ति त हामीले संविधानमै पुनर्विचार गर्नुपर्ने विषय हो। त्यस कारणले गर्दा अहिले त हामीसँग जे संविधानमा प्रावधान छ, जे व्यवस्था छ, त्यही भित्र रहेर हामीले न्यायाधीशहरू नियुक्ति गर्ने प्रक्रियालाई अगाडि बढाएको हुनाले यसमा धेरै कुराहरू, प्रश्नहरू, आशंकाहरू राख्नुपर्छ भन्ने म चाहिँ ठानिरहेको छैन।
यसैगरी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी आर्थिक वर्षबाट सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित बनाउने दोहोर्याउनुभयो। मन्त्रालय बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै संचार मन्त्री शर्माले सामाजिक सञ्जाल व्यवस्थित गर्न निर्देशिका जारी भइसकेको बताउनुभयो। मन्त्री शर्माले अहिले 2वटा मोबाइल सेवा प्रदायक र 115 इन्टरनेट प्रदायक दर्ता भएको भन्दै देशभर गुणस्तरीय सेवाका लागि आवश्यकता अनुसार पूर्वाधार निर्माण कार्य अघि बढेको बताउनुभयो।
इन्टरनेट सेवा प्रदायकले अनुमति लिई सेवा दिइरहेका छन्। बजार प्रतिस्पर्धा र उपभोक्ताको छनौटको आधारमा उपभोक्ताले सेवा लिने गरेका छन्। दूरसञ्चार सेवाको नियमन नेपाल दूरसञ्चार प्राधिकरणले गरिरहेकै छ। देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउन आवश्यकता अनुसार BTS, eNodeB, mobile tower, fibre to the home FTTH को विस्तार लगायतका पूर्वाधारहरू थप गर्ने कार्य अगाडि बढाइएको छ।
मन्त्री शर्माले उच्च गतिको इन्टरनेट विस्तारको लागि एक वर्षको अवधिमा 9 जिल्ला थप गरी 76 जिल्लामा विस्तार भएको FTTH सेवा आगामी आर्थिक वर्षमा सबै जिल्ला, सदरमुकाम, नगरपालिका र गाउँपालिकामा विस्तार गर्दै लगिने उल्लेख गर्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले सांसदहरूलाई मन्त्रीले गर्ने काममा राजनीति नगर्न आग्रह गर्नुभएको छ। बिहिबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा मन्त्री अर्यालले मन्त्रीले गर्ने काममा राजनीति नगर्न आग्रह गर्नुभएको हो। उहाँले विकासका कुराहरूमा राजनीति नगरिदिए देश धेरै अघि बढ्ने, देश समृद्ध बन्ने र नागरिकले सुख पाउने जिकिर गर्नुभयो। उहाँले सामाजिक सुरक्षा कोषका बारेमा गम्भीर रहेको भन्दै यस बारेमा प्रचार प्रसार गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले सरकारी कर्मचारीलाई नै सामाजिक सुरक्षा कोषमा लैजान नसकिरहेको बेला निजी क्षेत्रलाई जबरजस्ती गर्नु जायज नहुने बताउनुभयो।
सरकारले आफ्नै कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा लान नसक्ने अनि निजी क्षेत्रलाई जबरजस्ती तिमीहरू अनिवार्य हुनुपर्ने भने यो अलिकति हजुरको कम्प्लिकेटेड भयो। त्यस कारणले हामी यस्तो त अलिकति मिलेन नि त, सुहाएन नि त। अहिले भर्खर हजुरले उठाएको अब सचिवालयको कर्मचारीहरू आन्दोलनमा हुनुहुन्छ त, अनि सचिवालयको कर्मचारीले पनि अनि बाहिर उठेर हुलदङ्गा गरेपछि मात्रै हामी चाहिँ तपाईँको उहाँहरूलाई वार्ता समिति बनाउने हो र?
उहाँले संसद सचिवालयका कर्मचारीहरूको आन्दोलनमा सरकार गम्भीर रहेको र माग सम्बोधन हुनुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीले लागू औषध कोकेन 4 किलो 504 ग्राम सहित 4 जना विदेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। बिहिबार नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले पत्रकार सम्मेलन मार्फत उनीहरूलाई सार्वजनिक गरेको हो। विभिन्न मुलुकबाट नेपाल प्रवेश गरी शंकास्पद गतिविधि गर्ने विदेशी नागरिकहरूको निगरानी गर्दै जाने क्रममा उनीहरूलाई लागू औषध कोकिन सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ।
यसमा म तपाईँलाई लिङ्क चार्ट मार्फत नै देखाउँछु। लागु औषध कोकिन 4 किलो 504 ग्रामसहित 4 जना विदेशी नागरिकहरूलाई लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गरेको छ। यसमा तान्जानियन नागरिक, बोलिभियन नागरिक, त्यसै गरिकन भेनेजुलियन, त्यसै गरिकन इन्डियन, यसमा 4वटा देशको नागरिकहरू पक्राउ परेका छन्।
प्रहरी नायब उपरीक्षक प्रेम बहादुर शाहीले कोकेनका क्याप्सुलहरू डेलिभरी दिने क्रममा भारत मिजोरम बस्ने वर्ष 27 की भारतीय नागरिक लालरू अस्तङ्गीलाई भारतको नयाँ दिल्ली लैजान लागेको अवस्थामा पक्राउ गरिएको बताउनुभयो। बरामद गरिएको लागू औषध कोकेनको अवैध बजार मूल्य अन्दाजी 15 करोड 76 लाखको भएको प्रहरीले बताएको छ।
नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले थालेको आन्दोलन एक साता पुग्दा समेत सम्बोधन हुन सकेको छैन। सरकारले क्रसर उद्योगहरूको नवीकरण नगरेको भन्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले असार 1 गतेदेखि गरेको काठमाडौँ केन्द्रित आन्दोलनलाई समेत सरकारले महत्त्व दिएको छैन। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने व्यवसायीहरूको भनाइ छ भने विभिन्न राजनीतिक दलले समेत ऐक्यबद्धता जनाएका छन्।
क्रसर उद्योग नवीकरणको माग राख्दै क्रसर व्यवसायीले एक साता यता नियमित सडक आन्दोलन गरिरहेका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले सरकारले क्रसर उद्योगहरूको नवीकरण गर्ने कार्यलाई बेवास्ता गरेको भन्दै सडक आन्दोलन गरेको हो। विगत 10 वर्षदेखि क्रसर उद्योगहरू नवीकरण नहुँदा क्रसर व्यवसायबाट पलायन हुनुपर्ने अवस्थाको सिर्जना भएको, तर पटक पटक सरकारसँग नवीकरण गर्न माग गर्दा समेत बेवास्ता गरेको उनीहरूको दुखेसो छ। यसैबीच आन्दोलनलाई विभिन्न राजनैतिक दलका नेताहरूले समर्थन जनाएका छन्। बिहिबार माइती घर मण्डलामा भएको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले क्रसर व्यवसायीहरूको आन्दोलनमा पार्टीको तर्फबाट पुनः समर्थन रहेको प्रतिबद्धता व्यक्त गरेका छन्। क्रसर व्यवसायीहरूको आन्दोलनलाई महत्त्वपूर्ण आन्दोलनको रूपमा लिएको भन्दै उनले सरकार आन्दोलनकारीका माग सम्बोधन गर्नेतिर भन्दा कुर्सी जगाउने कुरामा बढी केन्द्रित भएको आरोप पनि लगाए।
केही दिनदेखि सरकार अलि मैले के गर्नुपर्ने हो, हामीले के गर्नुपर्छ, नेपालमा पुँजीपतिहरूको सङ्ख्यामा कसरी वृद्धि गर्ने, राजस्वको दायरा कसरी बढाउने, यो भन्दा पनि आफ्नो कुर्सी जोगाउने, कुर्सी बचाउने खेलमा मात्रै सरकार रहेको कारणले।
यस्तै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम नेउपानेले सरकारले क्रसर व्यवसायीहरूका माग तत्काल सम्बोधन नगरे थप आन्दोलनका कार्यक्रम अघि बढाएका छन्। आफ्ना मागहरू चाँडो भन्दा चाँडो सम्बोधन गर्नुपर्नेमा उनको जोड रहेको छ।
यातायात व्यवसायीहरू, हाम्रा कामदार मजदुरहरू सडकमा ओर्लिने अवस्था छन्। यस्ता कुराको निमित्त यसबाट पर्न जाने क्षति, राज्यले बेहोर्ने क्षति पनि हामी उद्योग व्यवसायीहरूको क्षति भएको कारणले गर्दा सरकारले यस्ता मुद्दाहरूलाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर निमित्त।
महासंघले गत जेठ 23 गते पत्रकार सम्मेलन मार्फत सरकारलाई असार 1 गतेसम्म क्रसर उद्योग नवीकरणको लागि अल्टिमेटम दिएको थियो। अल्टिमेटम अनुसार सरकारले कुनै पनि मागको सुनवाई नगरेकाले सडक आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ।
Pulchowk engineering campus, Nepal law campus र टियु सेन्टर क्याम्पसका विद्यार्थीले इन्टर्नसिप गर्दा न्यूनतम पारिश्रमिक पाउने भएका छन्। बिहिबार एक कार्यक्रमबीच 6वटा विभिन्न कन्स्ट्रक्सन र एयरलाइन्स कम्पनीहरूसँग विद्यार्थीहरूका लागि इन्टर्नसिपमा न्यूनतम पारिश्रमिक उपलब्ध गराउने सम्झौता भएको हो। नेपाल विद्यार्थी संघको पहलमा 3वटा कलेजमा पाइलट प्रोजेक्टका रूपमा यो योजना अघि बढाइएको नेपाल विद्यार्थी संघका सभापति तुर्जाङ शेर्पाले बताउनुभयो। उहाँले व्यवस्था परिवर्तन भए पनि विद्यालय र विश्वविद्यालयलाई परिवर्तन गर्न नसकिएको अवस्थामा इन्टर्नसिप गर्दा न्यूनतम पारिश्रमिकको व्यवस्था बिस्तारै देशव्यापी रूपमा अघि बढाउने योजना रहेको बताउनुभयो।
हाम्रो विद्यालय र विश्वविद्यालयहरूलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, त्यहाँ पनि तपाईँको चाहिँ सुधार ल्याउनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले अहिले अर्जुन दृष्टिका साथ हामीले इन्टर्नसिप र अन्टरप्रिनरसिपमा हामीले फोकस भएका छौँ र नेपाल विद्यार्थी सङ्घले तिनवटा कलेजलाई चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा चाहिँ त्यहाँका विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिपसँग जोड्ने भनेर हामीले Pulchowk engineering campus, Nepal law campus र टियु सेन्ट्रल क्याम्पसलाई चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा लिएका छौँ भने यसलाई चाहिँ इन्टर्नसिपलाई चाहिँ त्यसपछि हामीले देशव्यापी रूपमा चाहिँ हरेक विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिपसँग जोड्ने।
पुल्चोक इन्जिनियरिङ क्याम्पस प्रमुख डाक्टर इन्द्रप्रसाद आचार्यले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानमा अध्ययनरत विद्यार्थीहरूका लागि इन्टर्नसिपमा न्यूनतम पारिश्रमिकको व्यवस्था प्रशंसनीय भएको प्रतिक्रिया दिनुभयो।
अब आज चाहिँ यो जुन एमओयु भएको छ, यसमा चाहिँ हाम्रो जुन त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत जुन विद्यार्थीहरू इन्जिनियरिङमा अध्ययनरत विद्यार्थीहरूको लागि जुन इन्टर्न गर्नुपर्ने कम्पलसरी ऊ छ, त्यसको लागि विभिन्न कम्पनीहरूले चासो देखाउनु भएको छ। उहाँहरूको त्यो चासो अनुसार उहाँहरूले चाहिँ कतिजना विद्यार्थीहरू दिने र एउटा मिनिमम एउटा स्यालेरीमा पनि उहाँहरूले त्यो त्यसै काम गराउने होइन, मिनिमम स्यालेरी दिन सहमत हुनुभएर आज चाहिँ एमओयु गर्न आउनु भएको छ।
उहाँले विद्यार्थीहरूलाई इन्टर्नमा पारिश्रमिक दिँदा धेरै सुविधा हुने विश्वास व्यक्त गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
प्रतिनिधि सभाका उपसभामुख इन्द्र राणाले रैथाने खाद्यान्नहरूको प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा गेस्ट्रोनोमी टुरिज्म एसोसिएसन अफ नेपालले आयोजना गरेको एक कार्यक्रममा उपसभामुख राणाले रैथाने खाद्यान्नहरूको प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभएको हो। जलवायु परिवर्तनका कारण रैथाने बालीहरू मासिँदै गएको उल्लेख गर्दै उहाँले आधुनिकतामा बढी रुमल्लिँदा स्थानीय रहनसहन, चालचलन र संस्कृति लोप हुँदै गएको टिप्पणी गर्नुभयो। नेपाल आउने पर्यटकहरूलाई स्थानीय खानेकुराहरूले स्वागत गर्दा त्यसको बेग्लै महत्त्व हुने उपसभामुख राणाको भनाइ छ। यसमा सरकार निजी क्षेत्र मिलेर काम गर्नुपर्ने उहाँको भनाइ छ।
प्रमोट गर्नुपर्छ। सरकारले आफ्नो अभिन्न अङ्गको रूपमा यसलाई चाहिँ के अरे यो हाम्रो रैथाने खानाहरूको लागि चाहिँ हामीले चाहिँ के अरे प्रमोट गर्नुपर्छ।
कार्यक्रममा होटल सङ्घका अध्यक्ष विनायक शाहले गेस्ट्रोनोमी टुरिज्मको विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले रैथाने खानेकुराको प्रवर्धन गरे मात्रै स्थानीय बालीहरूको संरक्षण हुने भन्दै नेपालमा हाल झन्डै 5000 होटलहरूले रैथाने खानेकुराहरूको प्रवर्धन गरिरहेको जानकारी दिनुभयो।
तर्फबाट हामी झन्डै झन्डै 5000 होटलहरू रैथाने खाना प्रमोसनमा हामी लागिरहेछौँ र यहाँहरू अग्रणी सेफहरू ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसनले जे जस्ता कामहरू अगाडिको दिनमा गर्छ, तपाईँहरूको साथमा हामी छौँ। हामी समग्र मिलेर हामी अगाडि बढ्नुपर्छ।
अध्यक्ष शाहले नेपालले पर्यटन दशक घोषणा गरेको भन्दै पर्यटन वृद्धिका लागि सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। साउदी अरेबिया स्थित मक्कामा गर्मीका कारण ज्यान गुमाउने हजयात्रीको संख्या 1000 नाघेको छ। बिहिबारसम्म 1081 जनाको मृत्यु पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृतकमध्ये 658 जना इजिप्टका नागरिक रहेको बताइएको छ। हजका लागि पुगेका 1400 जना अझै बेपत्ता छन्। तर साउदी अरेबिया सरकारले मृतकको संख्या अहिलेसम्म पुष्टि गरेको छैन। मक्काको तापक्रम 17 जुनमा 51.5 डिग्री सेल्सियस मापन गरिएको थियो। हजको क्रममा 70 जना भारतीय नागरिकले पनि ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा इन्डोनेसिया, जोर्डन, इरान, ट्युनिसियाका नागरिक रहेका छन्। साउदीका अधिकारीहरूका अनुसार जलवायु परिवर्तनले मक्कामा गहिरो असर देखिएको छ। त्यहाँको औसत तापक्रम हरेक 10 वर्षमा 0.4 डिग्री सेल्सियसले बढिरहेको छ। विश्वभरबाट हज यात्रामा गएका करिब 18 लाख हजयात्री गर्मीले समस्यामा परेका छन्।
दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले कम जन्मदरको बारेमा बढ्दो चिन्ताको बीच जनसङ्ख्या राष्ट्रिय आपतकाल घोषणा गर्नुभएको छ। कम जन्म र बुढ्यौली जनसङ्ख्या सम्बन्धी राष्ट्रपति समितिको बैठकमा युनले कम जन्मको समस्या समाधान नभएसम्म सरकारी प्रक्रियामा प्रणाली चलाउने भन्दै जनसङ्ख्या सङ्कटकाल घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। देशको कुल प्रजनन दर वा एक महिलाले जीवनकालमा जन्माउने बच्चाको औसत सङ्ख्या 2023मा 0.72 को रेकर्ड छ, जुन वर्तमान जनसङ्ख्यालाई कायम राख्न आवश्यक 2.1 को प्रतिस्थापन स्तरभन्दा धेरै कम छ। जन्मदर बढाउन रणनीति तथा योजना मन्त्रालयलाई कन्ट्रोल टावरको रूपमा स्थापना गरिने राष्ट्रपति युनले बताउनुभयो, जसको नेतृत्व उपप्रधानमन्त्री सामाजिक मामिलाले कम जन्म वृद्धि समाज र दीर्घकालीन अध्यागमन सम्बन्धी नीति तर्जुमा गर्ने बताइएको छ। युनले सरकारले 3 स्तम्भहरूमा ध्यान केन्द्रित गर्ने बताउनुभयो। काम र जीवन सन्तुलन, सार्वजनिक बाल हेरचाह सेवा प्रदान गरेर घरहरू खरिद गर्न प्राथमिकता प्रदान गर्ने विषयमा प्राथमिकतामा राख्ने बताउनुभयो। नवविवाहित जोडीलाई कम ब्याजदरमा ऋण उपलब्ध गराउँदा नवजात शिशु भएका घर परिवारलाई घर खरिद गर्न प्राथमिकता दिइने बताइएको छ।
अब पालो खेल समाचारको।
स्पेन युरो 2024 को प्री क्वार्टर फाइनलमा पुगेको छ। समूह बी अन्तर्गत इटालीलाई 1-0 गोल अन्तरले हराउँदै लगातार दोस्रो जितसँगै स्पेन अन्तिम 16मा पुगेको हो। खेलको 55औं मिनेटमा इटालीका रिकार्डो कालाफेरीले गरेको आत्मघाती गोलसँगै स्पेनको अघिल्लो चरणको यात्रा पक्का भएको हो। यसैगरी समूह सीमा उपाधि दावेदार इङ्ल्यान्डले डेनमार्क विरुद्ध अङ्क बाँडेको छ। फ्राङ्कफर्ट एरिनामा भएको खेलमा इङ्ल्यान्डले डेनमार्क विरुद्ध 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको हो। इङ्ल्यान्डले 18औं मिनेटमा कप्तान ह्यारी केनको गोलसँगै डेनमार्क विरुद्ध लिएको अग्रता बचाउन सकेन। खेलको 34औं मिनेटमा डेनमार्कका क्यास्पर ह्युमलन्डले गोल गर्दै खेल बराबरी गरेका हुन्। यो सँगै दुवैले 1-1 अङ्क बाँडेका छन्। नतिजापछि इङ्ल्यान्डको दुई खेलमा 4 अङ्क भएको छ। डेनमार्क र स्लोभेनियाको दुई खेलमा समान 2 अङ्क नै छ भने सर्बियाको 1 अङ्क रहेको छ। यसअघि यही समूहमा सर्बिया र स्लोभेनियाले 1-1 को बराबरी खेलेका हुन्। अन्तिम समयमा गोल गर्दै सर्बियाले स्लोभेनिया विरुद्ध बराबरी खेलेको हो। जान कार्ने चर्निकले 69औं मिनेटमा गोल गर्दै स्लोभेनियालाई अग्रता दिलाए। इभान इलिचको कर्नर किकमा हेडर गोल गर्दै लुका योभिचले सर्बियाका लागि 1 अङ्क हासिल गरे।
आइसिसी T20 विश्वकप 2024 अन्तर्गत सुपर 8मा भारतले अफगानिस्तान विरुद्ध सहज जित दर्ता गरेको छ। बारबाडोसमा भएको खेलमा भारतले 47 रनको फराकिलो जित अन्तरले जित हात पारेको हो। भारतले दिएको 182 रनको लक्ष्य पछ्याउने क्रममा अफगानिस्तान अन्तिम ओभरमा अल आउट हुँदै 130 रनमै रोकियो। अफगानिस्तानका लागि अजमतुल्लाह ओमर जाईले 26, नजिबुल्लाह जदरानले 19 तथा गुलबदीन नइबले 17 रन जोडे। भारतका अर्शदीप सिंह र जसप्रीत बुमराले 3-3 तथा कुलदीप यादवले 2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको भारतले 8 विकेट गुमाएर 181 रन बनायो। भारतका सूर्यकुमार यादवले 28 बलमा 5 चौका र 3 छक्का सहित 53 रन बनाए। हार्दिक पाण्ड्याले 32 रन बनाउँदा विराट कोहलीले 24 रन जोडे। ऋषभ पन्तले 20, अक्षर पटेलले 12 तथा शिवम दुबेले 10 रन बनाए। अफगानिस्तानका फजल हक फारूकी र राशिद खानले 3-3 विकेट लिए। भारतले सुपर 8 चरणको दोस्रो खेलमा शनिबार बङ्गलादेशसँग खेल्नेछ भने अफगानिस्तानले अस्ट्रेलियाको सामना गर्नेछ।
T20 विश्वकपमा सहभागी भएर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। टिम बुधबार राति र बिहिबार बिहान गरी दुईवटा समूहमा बाँडिएर स्वदेश फर्किएको हो। स्वदेश फर्किएपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै कप्तान रोहित कुमार पौडेलले अमेरिका र वेस्ट इन्डिजको मैदान नै बलिङ मैत्री रहेकाले ब्याट्सम्यानलाई दोष दिन नमिल्ने बताएका छन्। टिममा आत्मविश्वास भए पनि मैदानको स्थितिले जित हात पार्न नसकिएको उनको भनाइ थियो। साथै कप्तान पौडेलले अमेरिका र वेस्ट इन्डिजको पिचमा कुनै पनि देशले राम्रो रनको स्कोर बनाउन नसकेको बताउँदै नेपालले बलिङमा भने उत्कृष्ट प्रदर्शन गरेको स्मरण गरेका छन्। साथै उनले राम्रो खेल्ने खेलाडीलाई टिममा स्थान सधैँ खुल्ला रहेको भन्दै फिल्डिङ र ब्याटिङमा नेपाली पक्षबाट केही कमजोरी भएकाले आगामी दिनमा सुधार गर्ने प्रतिबद्धता जनाएका छन्।
सो I think obvious छ, त्यो यति क्लोज एन्काउन्टर हार्नु पुगेपछि चाहिँ सबैजना डिसपोइन्टमेन्ट हुन्छ, but still as a team हामीलाई चाहिँ बिलिभ थियो कि हामी फाइट गर्छौँ। श्रीलङ्काको गेममा पनि त्यो बिलिभ थियो, पानीले गर्दा भएन, but still South Africa, Bangladesh सबै गेममा बिलिभ थियो कि हामी फाइट गर्छौँ होइन। र आउने एक गेम मात्र होइन, साउथ अफ्रिका त्यो गेम मात्र होइन, अब आउने गेम्सहरूमा पनि त्यसै नै कम्पिट गर्छौँ, त्यो विश्वास छ पुरै टिमलाई।
स्पिनर सन्दीप लामिछाने भने आइपुगेका छैनन्। टिमका अन्य सदस्य अमेरिका भएर नेपाल आएको, तर सन्दीपसँग अमेरिकाको भिसा नभएकाले उनी अर्को रुटबाट आउने भएका हुन्। त्यसैगरी प्रशिक्षक मन्टी देसाई पनि आएका छैनन्। उनी भने प्रतियोगिता सम्पन्न भएपछि मात्र नेपाल फर्किने कार्यतालिका छ। सोमबार सम्पन्न समूह डी को अन्तिम खेलमा बंगलादेशसँग 21 रनले पराजित भएसँगै नेपाल जितविहीन भएको थियो। साथै नेदरल्यान्डसँग 6 विकेट र दक्षिण अफ्रिकासँग 1 रनले पराजित नेपालले श्रीलङ्कासँगको खेल वर्षाको कारण रद्द हुँदा 1 अङ्क पाएको थियो।
नेपाल ओलम्पिक कमिटीले ओलम्पिक डेको अवसरमा एनओसी अवार्डको तेस्रो संस्करण आइतबार गर्ने भएको छ। विश्वभर जुन 23मा मनाइने ओलम्पिक डेको अवसर पारेर अवार्ड कार्यक्रम हुने भएको हो। तेस्रो संस्करणको एनओसी अवार्ड 11 विधामा प्रदान गरिने अवार्ड कमिटीका अध्यक्ष गोपाल सुन्दर कक्षापतिले बताउनुभयो। एनओसी अवार्ड उत्कृष्ट पुरुष र महिला खेलाडी, उत्कृष्ट पारा खेलाडी, उत्कृष्ट पुरुष र महिला प्रशिक्षक र उत्कृष्ट खेल सङ्घलाई प्रदान गरिनेछ। सञ्चार माध्यमतर्फ छापा, अनलाइन फोटो र भिडियो गरी 4 विधामा अवार्ड प्रदान गरिनेछ। साथै एक खेलकर्मीलाई एनओसी प्रेसिडेन्टल अवार्ड प्रदान गर्नेछ। हरेक विधामा अवार्ड प्राप्त गर्नेलाई 50,000 प्रदान गरिने जनाइएको छ। एनओसीमा आबद्ध 27 मध्ये 25 खेल सङ्घले एनओसी अवार्डका लागि आवेदन दिएको र त्यसबाट जुरी कमिटीले विजेता छान्नेछ। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले खेलकुद क्षेत्रलाई कसरी प्रोत्साहित गर्न सकिन्छ भनेर सन् 2022मा एनओसी अवार्ड सुरु गरिएको जानकारी गराउनुभयो।
हिमालयन चेस एकाडेमीको आयोजनामा गोल्डन गेट एसई कप 2024 शनिबारदेखि हुने भएको छ। यसैपालि एसई सेकेन्डरी एजुकेसन एक्जामिनेसन दिएका करिब 100 विद्यार्थीले प्रतिस्पर्धा गर्ने जनाइएको छ। हिमालयन चेस एकाडेमीकी अध्यक्ष मोनालिसा खम्बुले 3 दिने प्रतियोगिता गोल्डन गेट इन्टरनेसनल कलेज 32 पुतली स्थित हलमा हुने बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगिता ओपन र गर्ल्स गरी दुई क्याटेगोरीमा सञ्चालन गरिनेछ। विजेतालाई 10,000, उपविजेतालाई 5,000 र 3,000 रुपैयाँ, ट्रफी, पदक र प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगिताका शीर्ष 3 खेलाडीलाई गोल्डेन गेट इन्टरनेसनल कलेजले छात्रवृत्ति प्रदान गर्नेछ। कलेजकी निर्देशक शैल सुमन सिलवालका अनुसार जुनसुकै विषयमा पनि विजेतालाई पूर्ण छात्रवृत्ति दिनेछ भने उपविजेताले 75% र तेस्रो हुने खेलाडीले 50% छात्रवृत्ति पाउनेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आफ्नो भारत भ्रमणले आपसी सद्भाव वृद्धि गर्न उल्लेख्य भूमिका खेलेको प्रधानमन्त्री प्रचण्डको दावी, राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित बनाउने प्रतिबद्धता।
सहकारी ठगीको आरोप लागेका जीबी राई मलेसियामा रहेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको दावी, नेपाल ल्याउने विषयमा पहल थालिएको उल्लेख।
गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा छानबिन समिति गठन गर्न काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको माग, एमाले अध्यक्षले लगाइएको आरोप प्रमाणित गर्न फेरि चुनौती।
संसद सचिवालयका कर्मचारीको माग र दूधको भुक्तानी दिन सांसदहरूको सरकारलाई दबाव। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा वृद्ध वृद्धाका लागि सहज बनाउन ध्यानाकर्षण।
लागु औषध कोकिन 4 किलो 504 ग्राम सहित 4 जना विदेशी नागरिक पक्राउ, अवैध बजार मूल्य अन्दाजी 15 करोड 76 लाखको भएको प्रहरीको आकलन।
साउदी अरबमा अत्याधिक गर्मीका कारण ज्यान गुमाउने हज यात्रीको संख्या 1000 नाघ्यो। 2000 बढी गम्भीर बिरामी, 1400 अझै बेपत्ता।
र स्पेन युरो 2024को प्री क्वार्टर फाइनलमा इटाली 1-0 गोल अन्तरले पराजित, इङ्ल्यान्डलाई डेनमार्कले बराबरी रोक्दा सर्बिया र स्लोभेनियाले अङ्क बाँडे।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।